तपाईँको नजरमा बालेन शाह कस्तो र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने कस्तो? एकदम सिधा सिधा कुरा गरौँ है आज।
अब सिधा हस् हस् होइन, बालेन शाह बडो अब नेतृत्वमा हुनुपर्ने केही इलिमेन्ट्सहरू, एउटा नेतृत्व कस्तो हुनुपर्छ, कार्यशैली कस्तो हुनुपर्छ र डेलिभरी कसरी गर्नुपर्छ, जनतालाई गरेको बाचा बन्धनहरू जुन छ नि चुनावको ताका, त्यो बाचाहरू कसरी पुरा गर्नुपर्छ, आफूले बोलेको कुराको फुलफिलमेन्ट कसरी गर्ने, जनता कसरी खुसी राख्ने, होइन, हो त्यो कुरामा चाहिँ अब बालेन शाह धेरै अगाडि देखेँ मैले। अघि भने नि केही नेतृत्वमा हुनुपर्ने इलिमेन्ट्सहरू सबै अब पर्फेक्सन त कसैसँग नि हुँदैन, मिनिमम खोज्ने हो हामीले। अब अहिलेसम्मको अब 40 वर्ष अब हाम्रो त्यो अनुभवमा त्यस्तो किसिमको कमिटेड खालको नेता नेतृत्व कोही पनि हामीले फेला पार्न सकेनौँ। खालि छैन गफ मात्रै गर्ने किसिमको र अब सारा कुराहरू छ।
बालेन जतिको।
उदाहरणको लागि यो मेलम्चीको पानी ल्याउने सपना हामीलाई कति देखाइयो होइन, कसले देखायो त? 48-49 सालदेखि हुनु हुँदा 80 सालमा पनि दुःख सुख एक दुईचोटि जारे, फेरि के टुटपुट हुन्छ, अब त्यो खालको अवस्था हो नि त यहाँ त, होइन। भनेपछि नेता नेतृत्वमा हुनुपर्ने अब बेसिक क्वालिटी, केही क्वालिटीहरू चाहिँ अहिले अब बालेन शाहसँग पक्कै पनि देखेको छ र उहाँले डेलिभरी पनि गर्नुभएको छ। र एउटा यो काठमाडौँ सिटीलाई होइन बालेन सहरको नामले पनि अहिले चिनिँदो रहेछ र यसो हेर्दाखेरि केही अब डेलिभरी भएको हो कि परिवर्तन भएको हो कि फोहोरको व्यवस्थापनमा अरू कुराहरूमा सार्वजनिक सम्पत्तिलाई चाहिँ अब राष्ट्रियकरण अथवा चाहिँ सरकारकोमा ल्याउने कुरा सँगसँगै शिक्षा स्वास्थ्यको कुराहरूमा पनि अलिकति अब त्यो देखिएको छ र बालेनमा नेतृत्वको क्षमता रहेछ, जनताले पनि पत्याएको अवस्था र एउटा स्वतन्त्र कुनै सङ्गठन बिना एउटा व्यक्ति हो नि त बालेन त होइन, जनशक्तिबाट मात्रै आएको हो नि त, जनशक्ति उहाँको शक्ति नै जनता, उहाँको काम र कमिटमेन्ट हो। त्यसो हुँदाखेरि अब बालेन शाहको उहाँको बारेमा मेरो धारणा यही छ कि उहाँ सफल हुनुहुन्छ। उहाँले जुन अहिले अब एक डेढ वर्ष भयो यो महानगरले नेतृत्व दिनुभएको होइन, त्यस अर्थमा उहाँ एउटा सक्सेसफुल पर्सनालिटी हो र उहाँले त्यसलाई अझ चाहिँ अगाडि बढ्नुपर्छ। वाचाको भरमा चाहिँ अब बोल्न भएन, अब फेसबुकिङलाई अलिकति कम गर्नु पर्यो, अलिकति कन्स्ट्रक्टिभ डायलगमा आउनु पर्यो, आवेशमा आउनु भएन, सबैसँग सहमति सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ उहाँले। अब हजुर, अब उहाँको पनि अब बालेन शाहभन्दा अब बालेन शाह पनि पहिलेदेखि नै अब एउटा पर्सन अब उहाँ समाजमा चाहिँ चिनिएकै मान्छे हुँदो रहेछ।
अब मैले सोधेँ अर्को रवि लामिछानेको कुरा गरिरहेको थिएँ,
अब ऱ्याप गाउने यताउता भनिसकेपछि एक किसिमको अब होइन, मलाई त उहाँ मेयर उठेपछि मात्रै थाहा भएको, किनकि म म्युजिकै कम सुन्छु, त्यही पनि यो ऱ्यापहरू भन्ने कुरो म कहिले पनि सुन्ने छुइनँ, के हो मलाई थाहा पनि छैन। तर पनि एक किसिमको अब त्यो खालको माहौलहरू पहिले बनाएको अवस्था रहेछ। रविको पनि अलिकति सेलिब्रिटी एउटा पत्रकार अमेरिकातिरको कता बस्नुभयो होइन, अब विभिन्न चाहिँ अब उमा फन्दामा फस्नुभयो, अमेरिकामा अब 6-7 वर्ष कति बस्नुभयो, 2014-15 फर्किनुभयो, फेरि यहाँ आएर चाहिँ अब पत्रकारिता सुरु गर्नुभयो र अब उहाँले पनि एक किसिमको त्यो खालको होइन एउटा सेलिब्रिटी एउटा पत्रकारको हिसाब किताबले अब ह्यान्डसम पनि हुनुहुन्छ होइन, अब यङ
त्यो उहाँको पृष्ठभूमि भयो होइन। अब जस्तो यति बेला उहाँ चाहिँ तुलना गर्नु पर्यो भने नि बालेन र रविमा
अनि हजुर हजुर ए तुलना यसो बालेन र रविमा अब तुलना नै हुन सक्दैन, किनकि रवि असफल हो, असफल भयो।
भनेको रवि चाहिँ असफल किन?
अब अचानक अब यो आयो होइन, अचानक आयो भनौँ न, अब यो गएको चाहिँ निर्वाचनमा उपनिर्वाचनमा सहित गरेर 20-21 सिट अचानक आएर अब त्यो भनेको अब जनताको साँच्चैको भोट होइन त्यो होइन, एउटा प्रतिक्रिया हो त्यो चाहिँ, आवेश हो त्यो कि जनताको कि रिस हो त्यो। रिस चाहिँ त्यतापट्टि चाहिँ घन्टीमा चाहिँ थोपर्ने काम भयो र घन्टी बजाउने काम भयो। किनकि 40 वर्षदेखि यो मान्छेहरू हाम्रो चाहिँ नेता नेतृत्व एमाले कङ्ग्रेस माओवादी अब जति पनि छन् नि सत्तामा चाहिँ अब काम गर्दै गरेको हामीले चाहिँ डेलिभरी गरेर असफल ती चाहिँ अनुहार छ नि, हेर्दाखेरि अब जनता अहिले इरिटेट छ नि त उहाँहरूबाट त। ओली देउबादेखि लिएर अब यतापट्टि प्रचण्ड होस् कि जोसुकै होस्, माधव कुमार झलनाथ होइन, उहाँहरूको अनुहार हेर्दाखेरि पनि जनता हो यो त ठगहरू हुन् अथवा चाहिँ एक किसिमको चाहिँ डेलिभरी दिनु सकेन, धोकेबाजहरू हुन् भन्ने किसिमको छ नि त। अनि त्यस्तो अवस्थामा रवि अब घन्टी बोकेर सुइँ आउनुभयो, त्यो खालको माहौल पनि बनेको थियो र उहाँको अलिकति अब बोल्ने कला पनि छ, गला पनि छ र अलिकति केही अब कामहरू गरेको पत्रकार हुँदाखेरि केही राम्रै काम गरे जस्तो किसिमको त्यो खालको नि माहौल बनेर गएर अब लाखौँ फ्यानहरू तयार भइसकेको थियो होइन, बोल्न पनि आउने। अनि त्यस अर्थमा त्यो खालको एउटा चाहिँ परिस्थिति सिर्जना भएको हुनाले अचानक उहाँलाई चाहिँ अब तलबाट टिपेर ठ्याक्कै माथि राखिदिने काम हो। जनताले जुन अपेक्षा गरेको थियो नि अब त्यो खालको कुनै पनि डेलिभरी भएन। म त्यसमा अत्यन्तै अब म पनि आशावादी थिएँ सुरु सुरुमा, हो ल केही भइहाल्छ कि क्या युवाहरू चाहिँ आउनुभयो सत्तामा होइन, तर पनि उठाउनु पर्ने कुराहरू कतै उठाइएन होइन। अब भारतले चाहिँ मुरल नक्सा जारी गर्यो, त्यसमा कतै बोलिएन। प्रचण्डजीले चाहिँ यतापट्टिबाट चाहिँ अब म त भारतबाट चाहिँ बनाइएको चाहिँ प्राइम मिनिस्टर है, म त उतैको अहिले जागिर खाँदैछु भनेर चाहिँ अब एउटा कार्यक्रममा पब्लिकली बोल्नु उनीहरूले कहीँ कुरा उठाएन होइन। अब यो मङ्गीले यस्तो किसिमको भएको छ, सब सम्पूर्ण सारा तहस नहसको अवस्था छ। तर पनि अब एमसिसीकै कुराहरू गर्दाखेरि गरौँ न होइन, नागरिकता विधेयकमा कहिले कुरा उठायो? म चाहन्थेँ कि यस्तो यस्तो कुरामा चाहिँ के भन्दाखेरि कुरा उठोस्, नयाँ शक्तिले त नयाँ सिराबाट अगाडि आउनुपर्छ, हामी पुरानो जस्तो होइन, हामी चाहिँ फरक हो र फरक तरिकाले अगाडि बढ्छौँ है भनेर चाहिँ उहाँहरू आउनुभएको हो नि त। तर खोइ त सुरुमा आउनुभयो, लफडा पऱ्यो, उहाँकै कारणले उपनिर्वाचन गर्नु पऱ्यो, जितेर आउनुभयो, त्यो त अर्को पाटो भइहाल्यो होइन। अनि सारा कुराहरू भइसकेपछि जुन उहाँहरूले एउटा कमिटमेन्ट चाहिँ अब गर्नुभएको थियो जनता समक्ष होइन, अब त्यो चाहिँ अब कतैबाट पनि अब फुलफिल नभएको चाहिँ म देख्छु। र अहिले आएर अब 84सम्ममा नि मलाई त के डर छ भने त्यस्तो नहोस्, उहाँहरू सुध्रेर अगाडि बढ्नुपर्छ, निष्ठाको राजनीति सूत्रपात गर्नुपर्छ।
उहाँहरूले त 84मा पुग्दाखेरि त 2/3 ल्याउँछौँ भनेर भनिराख्नु भएको छ होइन।
यसो छ, यसो होइन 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 होइन, 84सम्म त यो पनि कुनै एउटै रहेछ भन्ने कुराको भएर त्यो किसिमको जनतामा परेर तहस नहस भइसक्छ भन्ने मलाई डर छ। यही तरिकाले जाने हो भने त बोल्ने शैली छैन, स्टडी हुँदैन, संसदको एउटा सामान्य कार्यविधि नबुझेर, प्रक्रिया नबुझेर चाहिँ संसद अवरुद्ध गर्ने कामदेखि लिएर बोल्नुपर्ने कुरामा बोल्दैन, नबोल्नुपर्ने कुरामा अब बोल्ने कामहरू भइराखेको छ होइन। कतैबाट कुनै अब भारतले यत्रो हामीलाई दुःख दिइरहेको अवस्थाहरू छ, जनजीविकाको कुराहरू छन् होइन। अब त्यस्तै त्यस्तो अब सेनाको कुरा उठाएर अब त्यहाँको एकजना चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावशाली व्यक्तिले सेनाको सङ्ख्या घटाउनुपर्छ हच्चको भरमा बोलिदिने, उहाँले होइन हच्चको भरमा बोलिदिने होइन।
डाक्टर स्वर्णिम वाग्लेले
अब यस्ता यस्ता कुराहरू छन् र भनिसकेपछि बोल्नुपर्ने कुरा नबोल्ने, गर्नुपर्ने कुरा नगर्ने, तर चाहिँ अब यो अन्नेसेसरी एक किसिमको स्टन्ट होइन, स्टन्टबाज, यो पपुलिजम भन्छ नि, जसरी अमेरिकामा डोनाल्ड ट्रम्प र चाहिँ केही पपुलिस्टहरू अलिक अब जेलेन्स्कीहरूको राइज भयो नि जसरी होइन, उहाँहरूले सत्ता लिइरहनु भएको छ। अब त्यस्तै किसिमको एउटा परिपाटीमा कतै अब राष्ट्र त्यस्तो खालको पपुलिजमको एउटा उमा चाहिँ पर्ने त होइन भन्ने किसिमको पनि डर छ। र तर उहाँहरूले सुध्रिनुपर्छ, सुध्रिने अझै समय छ होइन। र सबैभन्दा ठुलो कुरो उहाँहरूले अब अहिले त सत्ता बाहिर हुनुहुन्छ विभिन्न कारणले र जनताको जनदबाब सम्पूर्ण कुराहरूले गर्दाखेरि त्यो चाहिँ नमिलेर, केही परिवेश नमिलेर अहिलेको नेतृत्व अब प्रधानमन्त्रीले चाहिँ ठाउँ नदिएर विभिन्न कारणले गर्दाखेरि सत्तामा चाहिँ नरहनु भएको हो होइन। किनकि गृहमन्त्री नै चाहिन्छ भनेर उहाँहरू अहिले गर्नुभयो, पहिला पनि पछि पनि, अहिले पनि अब प्रचण्डले हो त्यो कुरा नमानेको कारणले समर्थन भित्र सत्ता बाहिर मात्रै हो उहाँ होइन। अब योभन्दा अगाडिको अब यो हेर्दाखेरि अब रविजीको के देखिन्छ भने उहाँ सत्ताखोर एउटा मनोग्रन्थीबाटै होइन उहाँ पनि अब गाइडेड हुनुभएको होइन, त्यही चाहिने गृहमन्त्री नै चाहिने। ओलीको पनि अब ओलीले अब उता जानुभयो त्यतैबाट खाइदिनु भयो, फेरि यता आएपछि अब यता चाहिँ प्रचण्डजीबाट पनि त्यतै खाइदिने कुराहरू भइसकेपछि अब सत्ताबाटै उहाँहरू पनि गाइडेड भएको हो कि भन्ने किसिमको नि यो हिजोको विगतले हिजो अस्तिको कुराले देखायो। अहिले पो सत्ता बाहिर हुनुहुन्छ त होइन। र सँगसँगै अब प्रतिपक्ष के हो, प्रतिपक्षको रोल के हुन्छ होइन, नयाँ सिराबाट चाहिँ निष्ठाको राजनीति गर्छु है भनेर आउनुभएको छ नि त, नयाँ ढङ्गले अगाडि आउनु पर्थ्यो नि त। तर पनि अब प्रतिपक्षमा पनि 21-22 सिट भनेको सानो कुरा होइन नि त प्रतिपक्षको सत्तामा क्या। अहिलेको हाम्रो परिस्थितिमा सडक छ, सदन छ, सम्पूर्ण कुरा छ नि त, डेलिभरी खोइ त भनेपछि एउटा प्रतिपक्षीले के गर्नुपर्छ के गर्नु हुँदैन, रोल के हुन्छ भन्ने कुरा समेत मिनिमम उहाँहरूले दिनु भएन। बरु राप्रपा र एमाले सँगसँगै उनीहरूकै पछि लागेर उहाँहरूसँगै अब सती जाने किसिमको हरकतहरू गर्नुभयो। र राप्रपा एमाले र राजसोपामा राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले म खासै त्यस्तो तात्विक चाहिँ अब पाउँदिनँ।
दुईमा एक छान्नु पर्दा जस्तो बालेन र रविमा बालेन छान्नुहुन्छ, त्यसो भए तपाईँको अहिलेसम्मको कुरा सुन्दा हो
अब यसो छ, अहिलेसम्म म कुनै राजनीतिक दलको चाहिँ म यसो म पृष्ठभूमिमा कुनै पनि राजनीतिक दलको चाहिँ म चाहिँ अब सदस्य छैन।
होइन?
म काठमाडौँ क्षेत्र 9बाट चाहिँ स्वतन्त्र उम्मेदवार मैले चुनाव पनि गएको चुनाव उठेको थिएँ, जनताको ठुलो समर्थन पाएर मैले अब पचासौँ हजार चाहिँ फ्यामिलीलाई भेटेँ होइन, केही अनुभवहरू भयो, जनता चाहिँ अब साक्षात्कार गर्ने मौका भयो, आफ्नो भूगोल र त्यहाँको संस्कृति सभ्यता पनि मैले चिन्नु पाएँ होइन, त्यो एकदमै अब मेरो लागि अनुपम रह्यो। र अहिलेसम्म पनि म स्वतन्त्र छु र भविष्य बाटोमा पनि म चाहिँ कुनै राजनीतिक दलमा सायद आबद्ध हुन्न होला, किनकि न्युट्रल 60% पपुलेसन न्युट्रल हुनुपर्छ यो मुलुकमा र 40% अब राजनीतिक दलका कार्यकर्ता र भरिया जसले जे भने पनि होइन त्यो किसिमको हुनुपर्छ, अनि मात्रै देश बच्छ भन्ने कन्सेप्टको मान्छे म चाहिँ। तर अब समर्थनै गर्दाखेरि अब रविको पार्टीमा अब त्यो जाने खालको अहिले माहौल छैन होइन, अब त्यहाँ त्यो म देख्दिनँ। र भविष्य बाटोमा समर्थन गर्दाखेरि चाहिँ अब एउटा स्पष्ट भन्दाखेरि बालेन शाह हर्कन साम्पाङहरूले राजनीतिक दल खोलेर चाहिँ अब 84मा चाहिँ उपस्थित हुने चाहिँ अब जनतामा जाने चाहिँ उहाँहरूले गर्नुभयो भने त्यसमा म समेत सामेल हुनेछु। म बालेन यही हो, बालेन शाह सहित र चाहिँ हामी स्वतन्त्रजीहरूले चाहिँ अब एउटा न्युट्रल नयाँ सिराबाट अगाडि बढ्ने र नयाँ चाहिँ दल खडा गरेर 84मा चाहिँ अब क्लिन स्विप गर्ने खालको एउटा चाहिँ परिपाटी आएर अब एजेन्डाहरू बनाएर चाहिँ अगाडि बढ्ने, पार्टी खोल्ने कुरा आएर भने अब बालेन शाहको पार्टीमा म आफै जान्छु, उहाँलाई मेरो ठुलो समर्थन हुनेछ र म अब काम गर्न चाहन्छु।
अहिले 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 तपाईँको घोषणा भयो। तपाईँले बालेन शाहको पार्टीमा म जान्छु भनेर भनिहाल्नुभयो होइन, यदि त्यो पार्टी खोलेर अगाडि आउनुभयो भनेदेखि अब जस्तो यस्तो भयो भने चाहिँ के गर्ने त? जस्तो बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ एउटै पार्टीमा रहने स्थिति आयो, ल मिलेर एउटैमा जाउँ भनेर उहाँहरूले त्यो गर्नुभयो भनेदेखि के गर्ने तपाईँ?
अब त्यसमा अब यो सत्ता र शक्ति र मान्छेको जीवन जुन छ नि होइन, सत्ता शक्ति पावर स्वास्थ्य मान्छेको जीवन भन्ने कुरा यो पर्मानेन्ट कुरा होइन, होइन, पर्मानेन्ट हुन सक्दैन। भोलि अब रविजी नै सधैँ अब होतो पार्टीमै रहिरहनुहुन्छ र अध्यक्ष नै भइरहन्छ भन्ने के ग्यारेन्टी छ त? अहिले लफडा आइसकेको कुरा छ। हामी नेतृत्व चेन्ज गर्छौँ, हामी त्यहाँ छिरेको खण्डमा हामी नेतृत्व चेन्ज गर्छौँ, सही नेतृत्वलाई हामी अगाडि गर्छौँ होइन। बालेन शाहहरू चाहिँ अब आबद्ध भएको पार्टीमा जानलाई कुनै समस्या छैन। रवि थायी र पर्मानेन्ट होइन नि त, त्यो त आउने जाने कुरा छ, अधिवेशन हुन्छ।
भनेको रविका पछि मात्रै लाग्न सकिन्न, तर बालेनहरू भयो भनेदेखि साथ दिन सकिन्छ।
हजुर होइन, त्यो अलिकति उहाँको काम र चाहिँ अब नेतृत्व शैली हेर्दाखेरि होइन, र सबैभन्दा ठुलो कुरो यतापट्टि रविजीको के देख्यो भन्दाखेरि राजनीतिक स्टन्ट, पपुलिजम मैले भने नि, बढाइ चढाइ धेरै गरेर राम्रो होस् कि नराम्रो होस् होइन, त्यसमा चाहिँ अब पत्रिकामा छाइरहनु पऱ्यो, फेसबुकमा आइरहनु पऱ्यो होइन, अब सारा कुराहरू छन् र डेलिभरी धेरै कुरा भयो तर काम अत्यन्तै कम भयो। र मैले अघि भने नि मिनिमम एउटा डेलिभरी अब यो प्रतिपक्षको चाहिँ भूमिका के हुन्छ त? हिजो किन असफल भयो राष्ट्र, यो समाज र हाम्रो चाहिँ राजनीति, यो प्रतिपक्षको पनि त कारक तत्त्व हो नि त। प्रतिपक्ष तोडफोडै हो चाहिँ अब काम गरि नदिने, संसदले चाहिँ अब ऊ चाहिँ होल्ड गर्ने होइन, अब त्यसले चाहिँ त्यो गर्ने र र्यालिङै भाँच्ने र ढुङ्गामुढै गर्नुपर्छ भन्ने कन्सेप्टबाट आएको भनेपछि उहाँहरूले के फरक देखाउनु भयो त? उहाँहरूले त पुराना समेत गाइड गर्नुहुन्छ होला भन्ने मेरो सोच थियो। एमाले र चाहिँ भनौँ न अब कङ्ग्रेस अथवा चाहिँ त्यहाँको अहिलेको प्रतिपक्ष छ नि, हिजोको चाहिँ पुरातनिक सोच बोकेर बसेका होइन, डिस्ट्रक्टिभ माइन्ड छ नि जुन उनीहरूको चाहिँ होइन, प्रतिपक्षको कामै विरोध गर्ने, विरोध लागि भन्ने कन्सेप्टबाट बसेका अहिले छ नि सत्तामा होइन, प्रतिपक्षमा उहाँहरूलाई समेत गाइड गरे यो त यसो यसो गर्नुपर्छ, काम गर्न दिनुपर्छ। यो एउटा साझा एजेन्डाबाट र पक्ष प्रतिपक्षले कतिपय कुरालाई चाहिँ हाम्रो चाहिँ ऊभन्दा राजनीतिभन्दा माथि राखौँ, स्वास्थ्य शिक्षाको कुराहरूमा होइन, झगडा नगरौँ, मिलेर जाउँ, डायलग कन्स्ट्रक्टिभ बहसबाट चाहिँ अगाडि बढौँ भन्ने किसिमको चाहिँ उहाँहरूले प्रस्ताव गरेर उहाँहरूले अगाडि बढ्नुहुन्छ होला भनेर मैले चाहिँ मेरो सोच त्यस्तो थियो, कन्स्ट्रक्टिभ डायलग मिलेर।
त्यो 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 भएन भन्ने कुरा। अब जस्तो यता नि बालेन शाह र हर्क साम्पाङका बिचमा चाहिँ तुलना होला होइन, तपाईँले अघि भन्नुभयो बालेन शाह र रवि लामिछानेको तुलनै हुन सक्दैन भनेर भन्नुभयो।
भएन। हजुर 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 सक्दैन सक्दैन।
अब हर्क साम्पाङ र बालेन शाहको चाहिँ नि त्यो तुलना त हुन सक्ला या के होला, तुलना गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
होइन, करिब करिब अब उहाँहरूको अब सोच र शैली दुवैजनाको अब राष्ट्रवादी सोच, कार्यशैली र सिद्धान्त त फरक छ उहाँहरूको होइन। अब हर्क साम्पाङको अब मोडेलै छुट्टै देखियो, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण। एउटा व्यक्तिले कतिसम्म गर्न सक्छ होइन डेलिभरी। अब पानी खुवाउनु भयो त्यहाँ चाहिँ अब भनौँ न अब 40औँ वर्षदेखि यो चाहिँ गएको चाहिँ नेता नेतृत्व दलहरूले चाहिँ गर्न नसकेको कुरा होइन, सबै अब भ्रष्टाचारले लिप्त भएको कुरा सारा छँदैछ नि त। भनेपछि श्रमदान र चाहिँ अब अलिअलि पैसा उठाएर बरु हामीले त पैसा बचायौँ, पैसा त सबै खातामा छ, हामी श्रमदान र चाहिँ अब हामीले आफूले दुःख सुख सबै डोनेसन सबैबाट नै हामीले त्यहाँको पानी झारेर चाहिँ हामी खाँदैछौँ भन्ने कुरा जुन गर्नुभयो नि, अब त्यो छुट्टै किसिमको एउटा चाहिँ मोडल हो र त्यो महत्त्वपूर्ण एउटा चाहिँ साबित हुन्छ त्यो होइन। त्यो एउटा नेतृत्व क्षमता दुवैसँग छ भन्ने कुरा देखियो। बालेन शाहको पनि आफ्नै किसिमको शैली फरक भए पनि उद्देश्य भनेको के भन्छ भने विकास हुनु पर्यो, समानता, न्याय र राष्ट्र र राष्ट्रियतालाई माथि राख्नुपर्छ, सबैले मिलेर अगाडि बढ्नुपर्छ र कतिपय कुराहरू राजनीतिभन्दा माथि उठ्नुपर्छ भन्ने कुरामा दुवैजनाको निचोडमा त्यही नै हो। न्याय हुनु पर्यो, न्यायपूर्ण समाज हुनुपर्छ, अन्याय कसैलाई हुँदैन भन्ने कुरा नै उहाँहरूको देखियो। तर पनि अब कार्यशैली फरक फरक भए पनि उहाँहरूको अब धेरै अब मिटिङ पोइन्टहरू छन् होइन, अलिकति अब दुवैजना फेरि एग्रेसिभै हुनुहुन्छ होइन।